विक्रम सम्वत 2074 सालको सुरुवातमा विवाह बन्धनमा बाँधिएका नायिका शिल्पा पोखरेल र निर्माता छवि ओझाको वैवाहिक जीवन धरापमा परेको छ। दशैंमा टीका लगाउन माइती ससुराली जाने विषयमा सुरु भएको विवादले शिल्पा र छविको सम्बन्धमा दरार आएको हो। स्रोतका अनुसार आफूभन्दा अझै दुई गुणा धेरै उमेरका छविलाई लिएर माइती जाने पक्षमा थिएनन्। त्यसमाथि दशैं अगाडि छविले आफू निकटका केही सञ्चारकर्मीलाई वैवाहिक जीवनको खुलासा गर्न अराएको तथ्य थाहा पाएपछि शिल्पा रुष्ट भएकी छिन्। किस्मत 2 को प्रदर्शन भएको केही दिनपछि नै परिवारका केही सदस्यको उपस्थितिमा विवाह गरेका थिए। अहिले पनि उनीहरू एउटै घरमा बस्दै आएका छन्। पहिलो विवाह तोडेर रेखा थापासँग सम्बन्ध गाँस्न पुगेका छविलाई शिल्पाले पनि आधा बाटोमा छोड्ने पक्कापक्की भएको छ। घरबाट आएको सल्लाह नमानी छविसँग विवाह गरेकी शिल्पालाई साथीहरूले पनि छवि अङ्कलको खबर के छ शिल्पा भन्ने गरेका छन्। पारिवारिक स्रोतका अनुसार यिनै कारणले पनि शिल्पाले छविसँगको सम्बन्धलाई पूर्ण विराम लगाउने सोचमा पुगेकी हुन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।